टालेको जुत्रो झोला, हातमा सारंगी, त्यही सारंगी रेट्दै घर घरमा मिठो धुन सुनाउँदै हिँडेका सल्यान खलङ्गाका 55 वर्षीय लालबहादुर गन्धर्व हालै यहाँको घोराही बजार आइपुगेका छन्। सारंगी रेटेर धुन बजाउँदै गीत गाउन थालेको 40 वर्षभन्दा धेरै भयो। सारंगी बजाउँदा आफू अझै जवान भए जस्तो लाग्छ। सारंगीको धुन निकालेपछि झन जोस जाँगर बढेर आउँछ, उनी भन्छन्। सल्यान, दाङ, रोल्पा, रुकुम र काठमाडौँ लगायतका सहर तथा बस्तीमा पुगेर सारंगी बजाएर गीत गाउने गरेको उनले बताए। घरमा सानै उमेरदेखि बाउबाजेबाट सारंगी रेट्ने सिप सिक्नुभएका लालबहादुरले 15 वर्षको उमेरदेखि यही पेसा अपनाए। हिजो आज कसैले राम्रो मानेर गीत सुन्न खोज्छन् त कसैले बाहिरबाट पठाउँछन्, उनले भने। जग्गा जमिन केही नभए पनि सारंगीको धुन र गीत गाएरै परिवारको जीविका चलाउँदै आएको उनको भनाइ छ। उनले 7वटी छोरीमध्ये 5को विवाह गरिसकेका छन्। 2 छोरी तुलसीपुर 17 स्थित मावि दुधरासमा कक्षा 8 र 11मा पढ्छन्। आफूले नपढे पनि छोरीलाई पढाउने सोचाइरहेको उनले बताए। गीत गाएर दिनमा 1000 देखि 3000 सम्म कमाउँछन्। समाजबाट लोप हुँदै गएको गन्धर्व जातिको पुरानो मौलिक संस्कृति धान्न गाउँ गाउँमा पुग्ने गरेको उनी बताउँछन्। अहिलेसम्म घुमेको ठाउँमा रोल्पा सबैभन्दा राम्रो लागेको उनले बताए। रोल्पाका मान्छेहरू गाइने आउँदा चाडपर्व आए जस्तै हुन्छ भन्छन्। उहाँहरू सिधा पनि दिनुहुन्छ, उनले भने। सारंगी बजाउन युवा पुस्ताले चासो नदिँदा गन्धर्व पेसा लोप हुने चिन्ता उनलाई छ। मेरा छोरीले बजाउँदैनन्, म पछिको पुस्ताले सारंगी छुँदैनन्, उनले भने। गाइनेको रूपमा हिँड्दा एकातिर संस्कृति संरक्षण, अर्कोतिर रमाइलो गरी जीवन चलिरहने र देशका विभिन्न ठाउँ हेर्ने अवसर मिल्ने उनको अनुभव छ। उनी गीतकै माध्यमबाट आफ्ना भावना पनि व्यक्त गर्छन्। पछिल्ला समय सारंगी रेटेर गाउँ गाउँमा गीत गाउँदै हिँड्ने गन्धर्वको संख्या घट्दो छ। केही पाका पुस्ताले संस्कृति जेनतेन धान्दै आए पनि गन्धर्व समुदायका युवा पुस्ताले चासो दिएको पाइँदैन।